सानो सानो घर छ मेरो लालबन्दीको ठाउँमा, सानी नानी भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। नामले पाएको कामले पाएको गोपाल बाको छोरी।
अब बुवा यसरी छाडेर जानु भएको छ होइन, अब दुःख छ, गाह्रो छ, बुवालाई चाहिँ के भन्ने त?
जहाँ हुनुहुन्छ छिटै आउनु, लाउन छैन, खाना छैन, स्कुलको फिस पनि तिरेको छैन।
गाह्रो छ नि है।
गाह्रो छ, लाउने कपडा किन्न सकेको छैन।
हे बाबा चाँडै फर्कियाऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ। सानो हुँदा बाबा तिमीले भन्थ्यौ को खाइ को खाइ, भन्थ्यौ को खाइ को खाइ। अहिले हामी बस्नुपर्छ सधैँ भोकै भोकै, सधैँ भोकै भोकै।
कति वर्षको दिदीबहिनी हो?
2 वर्ष फरक।
2 वर्ष फरक। ए, अनि कस्तो लाग्छ बहिनी दिदीलाई, कस्तो लाग्छ?
राम्रो।
मतलब पढाइमा को ट्यालेन्ट छ दिदीबहिनी मध्ये?
दिदी। नगर्नु है कैची र कोदाली, खाउला मम्मी खोले मानुन हाली, झलैमा ऐना बरमा बस्यो जुरेली, पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
र उसको बुवा जीवित छ होइन, यसको मतलब अनाथ पनि होइन, टुहुरा टुरी पनि होइन, बुवा आमा हुन्छ। तर जब बुवाले अर्को आमा अर्को कान्छी लिएर हिँडिसकेपछि, लत्ता छाडिसकेपछि बच्चीहरूको भविष्य अन्धकार देखिन्छ। भिडियो हाले पनि हुन्छ, जे गरे पनि हुन्छ, गर्नुहोस् भन्दा तपाईँले भने। अब अहिले तपाईँले आपत्ति जनाएर हुन्छ? नमस्कार दर्शक वृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक वृन्द, हामीले भर्खरै तपाईँहरूसँग कुराकानी गऱ्यौँ हिजो मात्रै, जो एकजना यस्तो एउटा पीडित महिला हामी समक्ष आउनु भएको छ। विगत 3 महिनादेखि उहाँले चाहिँ पटक पटक फोन गर्नुभयो, रुँदै फोन गर्नुहुन्छ क्या, फेरि मेरो चाहिँ श्रीमानले मलाई छाड्यो, अर्को कान्छी लिएर भाग्यो, म बिजोग भएँ सर, यहाँ त्यहाँ। अतिदेखि चार उहाँको दुःख, अब साह्रै नै मान्छे चाहिँ होइन, अब डिप्रेसनमै जाने स्थिति भएपछि आउनुहोस् न त, हामी कमसेकम विषयवस्तु उठान गर्छौँ, त्यसको केही एउटा प्रभाव पर्ला, तपाईँलाई केही त्यसले सपोर्ट गर्ला भन्ने उद्देश्यले हामीले उहाँलाई बोलायौँ। हिजो तपाईँले देखिसक्नु भएको छ, उहाँलाई हामीले चाहिँ बस पार्कमा रिसिभ पनि गऱ्यौँ र उहाँको भनाइहरू, कुराकानी, उहाँको दुःख गुनासो राख्यौँ। त्यो गुनासो राख्दा राख्दै यी नानीहरू अलिकति प्रतिभाशाली होइन, जो आफ्नो बुवालाई पनि गीत गाएरै पनि भनेको छ, हामी भोकै छौँ, कहाँ छ बुवा, कहाँ हुनुहुन्छ, छिटो आउनुहोस् भनेर उहाँले गीत गाएरै चाहिँ यी बच्चीहरूले आफ्नो बुवालाई आह्वान गरेको छ, अनुरोध गरेको छ। धेरै माया लाग्दो छ यी बच्चीहरू साना साना। अब बाबालाई मतलब छैन, उसको बुवा हामीलाई चाहिँ रातभरि चाहिँ फोन गरेर होइन टर्चर दिने, यहाँ धाक धम्की दिने, भिडियो किन हालेको यहाँ त्यहाँ, मलाई प्रमाण चाहियो। अब हामीले भनिरहेछौँ त आउनुहोस् तपाईँ गोपालजी, यहाँ फोन गरेर पटक आउनुहोस् तपाईँ र तपाईँको श्रीमतीलाई राखेर एउटा छलफल गरौँ भन्दाखेरि अचम्मै गरी अक्षम्यै कानुनको कुरा गर्ने, अदालतको धम्की दिने, कानुनको धम्की दिने। जसले ती तीनवटा श्रीमती बिहा गरेर विचलित बनाएको छ, छोराछोरी बालबच्चालाई बिजोग बनाएको छ, उसले चाहिँ कानुनको धाक धम्की दिन ल हेर्नुहोस्, मानहानिको मुद्दा हाल्छु यहाँ त्यहाँ। त अझै पनि गोपाललाई हामी भन्छौँ, गोपाल आउनुहोस् तपाईँ, बसेर परिवारसँग छलफल गरेर एउटा राम्रो मेलमिलाप वातावरण हामी बनाउँछौँ, अरू कानुनले गर्छ बाँकी ठिक छ, तर कहाँ व्यवहारिक पाटो त हामी ग्राउन्डमा लिएर बसेर गर्ने हो नि त। धेरै लामो भूमिका नहेरिकन तपाईँहरूले देखिसक्नु भएको छ भिडियोमा कि जो गोपालको श्रीमती सीता विश्वकर्माले आफ्नो सम्पूर्ण गुनासो रुँदै रुँदै राखेको छ, त्यो सुन्दाखेरि पनि एकदमै मनै कुडिन्छ। सो यी बच्चीहरूले पनि हामी पनि गीत गाउँछौँ मामा भनिसकेपछि हामी पनि आफ्नो चाहिँ पीडा राख्छौँ भनिसकेपछि फेरि उहाँहरूलाई पनि हामीले समय दिएका छौँ। र नानीहरूलाई स्वागत छ।
नमस्ते।
तिम्रो नाम के हो?
प्राप्ति विश्वकर्मा।
तिम्रो?
प्रकृति विश्वकर्मा।
अब बुवा यसरी छाडेर जानु भएको छ होइन, अब दुःख छ, गाह्रो छ, बुवालाई चाहिँ के भन्ने त?
जहाँ हुनुहुन्छ छिटै आउनु, लाउन छैन, खाना छैन, स्कुलको फिस पनि तिरेको छैन।
गाह्रो छ नि है।
गाह्रो छ, लाउने कपडा किन्न सकेको छैन।
अनि कान्छीले के भन्छ?
जहाँ हुनुहुन्छ छिटै आउनु, खाना छैन, कपडा छैन, लाउने कपडा समेत पनि छैन।
खाना पनि गाह्रो छ, लाउन पनि छैन, गाह्रो छ होइन। जहाँ पनि चाँडो आउनु पर्यो र हामीलाई हेर्नु पर्यो भन्ने नि हो नि त होइन। हामीलाई पठन पाठन गराउनु पर्यो, खाना लाउन दिनु पर्यो होइन, त्यो हो नि त मुख्य कुरा बच्चाहरूको। अब तिमीहरू त गीत गाउन जान्छौ, गीत गाउँछौँ मामा भनेर भन्यौ, अब तिमीहरूको गीत सुन्ने भनेर दर्शकहरू पनि हेरिराख्नु भएको छ। ल कुन गीत गाउनु त सुरुमा, ल सुरु गर त। ल
सानो सानो घर छ मेरो लालबन्दीको ठाउँमा, सानी नानी भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। नामले पाएको कामले पाएको गोपाल बाको छोरी, ए नलाउ माया नखाउ कसम मनै मेरो मरो साइली। हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
वाह, अरू सक्यो? ल निरन्तर गाउँ, कन्टिन्यू।
कुन गाउने? कपी छैन, कपी छैन कलम छैन
एकछिन। अब यो गीत है मार्मिक गीत चाहिँ गाउनुभयो नानीहरूले। यो नानीहरूलाई अलिकति फोकस गर्नु होला तपाईँहरूले है। वास्तवमा यो गीत चाहिँ ठुलै कलाकारले गाएको, तर त्यो गीतलाई पनि उहाँहरूले शब्द आफैमा शब्द फेरि थप चयन गरेर बच्चीहरूले गाउनुभयो। अति सुन्दर, अति राम्रो। यो गीत गाउन कसले सिकायो तिमीहरूलाई?
आफै
आफै सिकेको। यो गीत गाउनुपर्छ जस्तो लाग्छ? यो गीतले के छ, तिमीहरूको भावना बोकेको छ नि होइन, मनले त्यसै भन्छ नि है।
हजुर।
अनि गीत मार्फत भनेको होइन दर्शकहरू। कति माया लाग्दछ हेर्नुहोस् त, यी बच्चीहरू ट्याक्कै जम्लिया जस्तो, गङ्गा जमुना जस्तो देखिरहेको छ होइन। कति वर्षको दिदीबहिनी हो?
2 वर्ष फरक।
2 वर्ष फरक। ए, अनि कस्तो लाग्छ बहिनी दिदीलाई, कस्तो लाग्छ?
राम्रो।
मतलब पढाइमा को ट्यालेन्ट छ दिदीबहिनी मध्ये?
दिदी।
बहिनी छ त्यो सब।
रोल नम्बर कति हो दिदीको?
मेरो 11, उसको कति हो?
कति हो बहिनी?
3।
3। ए भनेपछि 3 भनेपछि बहिनी ट्यालेन्ट हो यो। तर तिमी क्लास कतिमा?
4 5।
5मा बहिनी?
4।
हो, एक क्लास मात्रै फरक रहेछ होइन। अनि स्कुल जाँदाखेरि आउँदाखेरि पनि गीत गाउँछौ? गीत गाउँछौ। साथीहरूले पनि गीत गाउन लाउँछ? घरमा यो गीत सिकेको कि स्कुलमा सिकेको?
घर स्कुलमा पनि घर।
स्कुलमा पनि घरमा पनि।
ए स्कुलमा पनि। स्कुलमा के मिसहरूले, टिचरहरूले, सरहरूले सिकाउनुहुन्छ? सिकाउनुहुन्छ यस्तो गीत गाउन? हो। ए कुन मिसले, कुन टिचर, कुन सरले सिकाउनु भयो?
मेरो सीता म्याम।
दुर्गा मिस।
हो, उहाँले सिकाउनु भएको। यो गीत चाहिँ आफै सिकेको कि मिसले सिकाउनु भएको?
मिसले सिकाउनु भयो।
मिसले आफैले पनि।
आफैले पनि।
मिसले स्कुलमा पनि हामी घरमा सिक्ने।
आफै सिक्ने पनि, आफैले पनि प्र्याक्टिस गरेको होइन, अभ्यास गरेको। सो अति राम्रो है। फेरि पनि अर्को मिठो गीत ल सुनौँ ल नानीहरू गीत अब होइन। ल फेरि अर्को गीत,
के भन्नु?
कापी कलमको कुरा अघि गाउनु।
ल। कपी छैन कलम छैन लाको लुगा फाट्यो, लाको लुगा फाट्यो, तिम्रो बाबा आउँछ भन्दै आमाले नि ढाट्यो, आमाले नि ढाट्यो। हे बाबा चाँडै फर्किआऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ। सानो हुँदा बाबा तिमीले भन्थ्यौ कोखाइ कोखाइ, भन्थ्यौ कोखाइ कोखाइ, अहिले हामी बस्नुपर्छ सधैँ भोकै भोकै, सधैँ भोकै भोकै। हे बाबा चाँडै फर्किआऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ।
यो गीत चाहिँ गोपाल विश्वकर्माको लागि, आफ्नो बुवाको लागि गाएको नि होइन? के लाग्छ, बुवा फर्केर आउँछ होला तिमीहरूको छोरीहरूको मायाले? आउनुहुन्छ होला, यो गीत सुनेर आउनुपर्छ नि होइन? हेर्नु पर्यो यति चाहिँ नवबालिका है, नवबालिका यी छोरीहरूको भविष्य, शिक्षा, स्वास्थ्य अनि होइन यिनीहरूको त आफ्नो अधिकार छ नि, बाल अधिकार। त्यो अधिकार यिनीहरूसँग छ, सुरक्षित छ। तर जिउ छाडा बाउ आमा भइसकेपछि, बाउले जिउ छाडिसकेपछि यी बच्चीहरू भोकभोकै बिचराहरू माया लाग्दो छ, गाह्रो छ। र कतिपय दर्शकवृन्दहरू तपाईँहरू पनि हेरिरहनु भएको छ, सर्लाहीमा यी नानीहरू, यिनको नानी आमासँग बसिरहेको छ। तपाईँहरूलाई के लाग्छ, यो नानीहरूलाई केही सरसहयोग गर्नुपर्छ होला जस्तो लाग्छ? र उसको बुवा जीवित छ होइन, यसको मतलब अनाथ पनि होइन, टुहुराटुहुरी पनि होइन, बुवा आमा हुन्छ। तर जब बुवाले अर्को आमा अर्को कान्छी लिएर हिँडिसकेपछि, लत्ता छाडिसकेपछि बच्चीहरूको भविष्य अन्धकार देखिन्छ। यद्यपि सकिन्छ भने हामी मानवताको नाताले केही सहयोग गर्नुपर्छ होला। अरू गीत छ?
हजुर।
ल, अब यो गीत गाउँदाखेरि कस्तो लाग्छ? राम्रो लाग्छ मनमा? साथीहरू पनि गाउँछन् तिम्रो साथीहरू, क्लासमेटहरू?
हामीले सिकायो भने गाउँछ।
हो भने साथीहरू तिमी भन्दा तिमीहरू जान्ने राम्रो गीत गाउने हो?
हजुर।
स्कुलमा जस्तो तिमी भन ठुली चाहिँ सबैभन्दा मिल्ने साथी को छ तिम्रो?
सानवी बराल।
के अरे?
सानवी बराल।
सानवी बराल मिल्ने साथी हो। सबै कुराहरू उसले तिमीलाई भन्छ, सेयर गर्छ आफ्नो कुरा, तिमी नि भन्छौ? के भन्छ तिमीले स्कुलमा गाइसकेपछि साथीहरूले कस्तो प्रतिक्रिया दिन्छ, मतलब के भन्छ?
धेरै राम्रो छ, त्यस्तै गरी अघि बढ भन्छ।
राम्रो कमेन्ट राम्रो छ तिम्रो?
युनिसा माझी, सिमरन माझी।
हो, तिनीहरूले साथीहरूले माया गर्छ तिमीलाई? केही टिफिनहरू ल्याएको छ भने केही पनि दिन्छ, बाँडेर खान्छ? अनि गीत सुनाउँछौ तिमी? के भन्छ तिम्रो गीत बारेमा उनीहरूले?
राम्रो छ, यसै गरी अघि बढ भन्छ।
हो, त्यसरी उनीहरूले चाहिँ राम्रो सल्लाह कमेन्ट गर्छ होइन त? ल ठिक छ, अब अर्को गीत, ल अर्को गीत गाउँ, कुन छ?
ल।
स्वर्ग भन्ने होला ठाउँ पनि उतै छन् रे मेरा बाउ पनि घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
कहाँ
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
ओके, अब यो पनि राम्रो छ गीत है। अनि स्कुलमा सबैभन्दा बेस्ट टिचर को लाग्छ? बेस्ट मिस अथवा सर को हुनुहुन्छ?
दुर्गा म्याडम।
हो, उनले चाहिँ राम्रो पढाउनुहुन्छ सरमा?
सरमा पुष्पा सर।
हो, तिम्रो?
मेरो पुष्पा सर, सीता म्याडम।
हो, उहाँ त्यो स्कुलको सबभन्दा बेस्ट टिचर होइन? अब के गर्ने त बुवा यसरी अब चाहिँ अब छोरीले बोलाउँदा पनि बुवा आइरहेको छैन, आइरहनु भएको छैन। उहाँले भिडियो त हेरिसक्नुभयो हिजो, भिडियोमा कमेन्ट पनि गर्नुभएको छ होइन, म गलत छैन, म राम्रो छु, म सही छु। के लाग्छ तिमीहरूलाई, आमा ठिक कि बुवा ठिक?
मम्मी।
मम्मी।
मम्मी ठिक। के मानेमा कसरी आमा ठिक हुनुहुन्छ, कसरी बुवा बेठिक हुनुहुन्छ?
बाबा अर्को लिएर हिँडेको हिँड्ने गर्नुहुन्छ, मम्मी
हामीसँग
छोराछोरी पर्खेर बस्नु भएको छ, दुःख गरिरहनु भएको छ, त्यस कारणले माया चाहिँ कतिको गर्छ बुवाले तिमीहरूलाई? गोपाल विश्वकर्माले कति गर्नु?
सानोमा गर्नुहुन्थ्यो, अहिले गर्नुहुन्न।
सानो गर्नु अहिले गर्नु
अहिले गर्नुहुन्न, मतलबै गर्नुहुन्न। के खान्छौ के लाउँछौ सोध्ने ओर्ने, के चाहियो बिल्कुलै है।
फोनै गर्नुहुन्न।
कति वर्ष भयो अरे नभेटेको?
5 वर्ष।
5।
5 वर्षदेखि भेटघाटै छैन है। हो, सो यो सानो सानो नानीहरूले पनि सानी सानी होइन हिसाब राख्दो रहेछ, कति वर्ष बुवाले कन्ट्याक्ट नगरेको, बुवा कति कहिलेदेखि मलाई माया गर्नु छाड्यो बुवाले र कहिलेबाट कसरी घरबाट हिँड्यो भन्ने कुरा चाहिँ यिनीहरूले पनि हिसाब राम्रोसँग राखेको रहेछ। त्यसले गर्दाखेरि गोपालजी आफू बढी राम्रो बन्ने प्रयास नगर्नुहोस्। तपाईँलाई भनेको छ कि छलफलमा आउनुहोस् भनेर हामीले 24 घन्टासम्म तपाईँलाई पर्ख्यौँ, तर तपाईँले टेढो पुच्छर लाउनु भएन। अब नलाएपछि त उहाँ सीताजीले बोलेको कुरा, उहाँले बोलेको कुरा हामीले जस्ता जस्तै अब चाहिँ नि भिडियो सम्प्रेषण गर्दा तपाईँलाई आपत्ति भयो। तपाईँलाई भनेको हो, अब तपाईँसँग कुराकानी गरेको पनि हामीले दर्शकलाई राखेका छौँ। तपाईँ आफैले म फटा हो, बदमास हो, जे गरे पनि हुन्छ, भिडियो हाले पनि हुन्छ, जे गरे पनि हुन्छ, गर्नुहोस् भन्दा तपाईँले भने। अब अहिले तपाईँले आपत्ति जनाएर हुन्छ? तपाईँले धेरै धाकधम्की पनि नदिनुहोस् है, फेरि धाकधम्की पनि तपाईँले दिइराख्नु भएको छ, म्यासेज गरिरहनु भएको छ, त्यस्तो धाकधम्की हामीलाई धेरै आउँछ। हाम्रो लागि त्यो चाहिँ के छ भने पीडितले मुख्य कुरो न्याय पाउनुपर्छ।
तपाईँ यदि गलत होइन सही हो भने आउनु पऱ्यो नि त, छलफलमा बस्नु पऱ्यो। आफ्नो प्रमाणहरू छ भन्छ त्यो प्रमाणहरू लिएर आउनुहोस्। तपाईँको श्रीमती गलत छ भने हामी उहाँलाई पनि, हामीले के छ, न तपाईँसँग दुश्मनी, न तपाईँको श्रीमतीसँग हाम्रो चाहिँ कुनै रिश्तेदार, कुनै आफन्त केही होइन। हाम्रो लागि समान, सबै समान। तर जो गलत गर्छ, जो अन्याय गर्छ, जसले गलत गर्छ त्यो मान्छेको विरुद्धमा चाहिँ हामी पक्कै पनि भिडियो बनाउँछौँ, न्युज बनाउँछौँ। चाहे जतिसुकै अप्ठ्यारो बाधा अर्चना होइन व्यवधानहरू बेहोर्नु परोस्, हामी तयार छौँ। ल ठिक छ नानीहरू, अब अरू गीत पनि छ नि त हामीसँग, ल अरू पनि गीत गाउँ।
सुनफल छरे माटो चलाए नगर्नु है हाङखाङ र मलाई झलैमा हैन। बर्मा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। नगर्नु है गाई चिरा कोदाली खाउला मम्मी खोले मानुन हाली झलैमा हैन। बर्मा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन हो, त्यो दिल मलाई ठाउँ छ कि छैन। सपनीमा बाबाको साथबाट दुई तिनचोटि खसेमा खाटबाट झलैमा हैन। बर्मा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन हो, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
एकदमै फास्ट ट्र्याकमा गाइन् नानीहरूले। अब यही गीतलाई अझै होइन स्लो टाइपले गाउने हो भने मान्छे रुन्छ। नानीहरूले ठिक छ, उहाँले जानेको चाहिँ गाउनुभयो एकदम फास्ट ट्र्याकमा होइन। यो स्लो ट्र्याकमा गाउनु आउँछ बिस्तारै, जस्तो अलिक ढिलो तरिकाले मान्छेलाई एकदम हुन्छ नि, एकदम फिलिङ गरेर होइन रुवाउने तरिकाले गाउन आउँछ। फेरि एकचोटि लु गाउँ त, एक गीतलाई स्लो तरिकाले गाउँ त।
सुनफल छरे माटो चलाए नजानु है हाङखाङ र मलाई झलैमा हैन। बर्मा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। सपनीमा बाबाको साथबाट दुई तिनचोटि खसेमा खाटबाट झलैमा हैन। बर्मा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन हो, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। नगर्नु है गाई चिरा कोदाली खाउला मम्मी खोले मैनुन हाल झलैमा हैन। बर्मा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन हो, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
एकदम राम्रो है, अति सुन्दर गीत। वास्तवमा बाबाको दिलमा छोरीहरूको लागि ठाउँ छैन जस्तो छैन कि क्या हो?
हजुर,
बाबाको दिलमा त गोपाल विश्वकर्माको चाहिँ दिलमा यी छोरीहरू बस्ने ठाउँ छैन जस्तो छ होइन, त्यस्तै लाग्छ है। त्यस्तै त्यस्तै भएर त्यस्तै त्यस्तै महसुस भएर यो गीत गाएको हो नि है। जस्तो घरमा अहिले के छ त, कोठामा घरमा बसेको कि भाडामा बसेको, केमा बसिरहेको छ
भाडामा।
भाडामा।
हो? अनि अब घर भाडा पनि तिरेको छैन भन्थ्यो हो?
हजुर,
कति महिना कतिदेखि तिरिरहेको छैन?
2 वर्ष भयो।
2 वर्षदेखि तिरेको छैन है। के भन्छ घरबेटीले? के भन्नु?
केही पनि भन्दैन, बस नानीहरू लिएर कतै नजाऊ भन्नुहुन्छ।
छोरीहरू लिएर नजाऊ।
घरबेटी त जाति रहेछ है, राम्रो रहेछ, तिमीलाई राम्रै मायाले व्यवहार गर्नुहुन्छ।
हजुर।
अनि के के छ घरमा कोठामा?
त्यही दराज पलङहरू
सुत्न बस्न चाहिँ छ, हुन्छ, खाँचो छैन, मतलब सुत्न बस्ने ठाउँ छ होइन?
हजुर।
अनि कहिलेकाहीँ त्यस्तो दिन छ कि छैन जुन दिन घरमा चामल दाल सकिएर भोकै बस्नु परेको दिनहरू छ कि छैन?
छ।
छ।
छ। के लाग्छ त्यति बेला, के खाएर बस्छौ, रात कटाउँछौ?
त्यतिकै।
पानी सानी यस्तै खाएर के के
भन्नु त कहिले त्यस्तो भएको थियो?
अस्ति नै देखियो।
हो त्यति बेला के के यसो हल्का फुल्का केही खाएर रात बिताउँछ है। हेर्नुहोस् त गाह्रो छ। अब यो बच्चा पनि वास्तवमा खानपिनको कमजोरी नै हो, राम्रोसँग पालन पोषण पुगेको छैन भन्ने पनि यिनीहरूको शारीरिक बनावटले पनि देखाउँछ दर्शकबिन होइन। हुन त त्यस्तो भन्न खोजेको होइन, हाम्रो पनि बालबच्चा त्यस्तै होला, तर पनि अझै अब 11 वर्ष पुगेको छोरी होइन, तिमी 11 वर्ष पुगिसकेको, 10 वर्ष अझै सानी नै छ नि त, उसको शरीरमा हेर्नु त यसरी बिचरा नसो देखिरहेछ।
10 वर्ष।
अब राम्रोसँग उसलाई के छ भने पौष्टिक तत्त्व पुगेको छैन भन्ने कुरा देखाउँछ होइन। अन्त कसैको शारीरिक बनाउनु त्यस्तो हुन्छ, तर पनि अलिकति उनीहरूको भनाइले त्यो अनुमान गर्न सकिन्छ। अलिकति यिनीहरूलाई चाहिँ सहयोगको जरुरी छ। त जो कोहीले पनि सहयोग गर्दाखेरि यो बच्चीहरूलाई धर्म हुन्छ होइन। अब हामीसँग अरू पनि गीत छ।
घरमा छैन लाउन र खानालाई बाध्य भयो मिडियामा आउनलाई झ्यालैमा हैन, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन हो, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
ल, वास्तवमा राम्रो तयारी गरेर नानीहरू पनि मिडियामा आएको रहेछ। हेर्नुहोस्, शब्द सङ्गीत सबै रचेर गीतहरू पनि पुरै तयारी गरेर हेर्नुहोस्। लाग्छ होला कतिपयलाई हामी आफ्नो खुसीले आफ्नो इच्छाले बढी पीडितहरूलाई मिडियामा ल्याउने गर्छौँ, त्यस्तो होइन, कथुचित पनि होइन। किनकि हामीले अगाडि राखेछौँ नानीको आमासँग 3 महिना अगाडिदेखि पटक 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 उहाँले रुँदै रुँदै कल गरेपछि कमसेकम मान्छे मर्नुभन्दा बौलाउनु निको, कमसेकम मान्छेलाई मर्नु दिनु हुँदैन, सान्त्वनाले पनि मान्छे बाँच्छ क्या। हामीले कमसेकम उसलाई एउटा सान्त्वना दियौँ भने पनि उसको हिम्मत बढ्छ, उसले गरेर खान्छ, बाँच्छ र उसले भविष्य देख्छ क्या। त्यो हिसाबले हामीले एउटा सानो एउटा उहाँलाई समय दिएका हौँ। सो अब नानीहरूसँग हामीले राम्रो कुराकानी गऱ्यौँ, राम्रो मिठो गीत सुनाउनु भयो। अन्तमा जाँदा जाँदै के भन्नुपर्ने छ बुवालाई?
बाबालाई जानुहुन्छ आउनु, बाबा जानुहुन्छ आउनु,
छिटो आउनु भन्नुहुन्छ।
जानुहुन्छ आउनु छिटो।
हामी प्रतीक्षा पर्खिरहेका छौँ होइन त?
हजुर।
ठुलीले के भन्छ?
मलाई पनि त्यही जानुहुन्छ छिटो आउनु।
दुःख छ, गाह्रो छ होइन?
हजुर।
गाह्रो छ। अनि साथीहरूलाई के भन्नु? साथीहरूलाई के भन्नु छ? आफ्नो साथीहरूलाई, सबै साथीहरूलाई
स्कुलमै धेरै धेरै माया।
सम्झना। तिम्रो
म पनि त्यही धेरै धेरै माया सम्झना।
सम्झना। ल हेर्नुहोस् त, यस्तो अबोध बच्चीहरूको है, अब यिनीहरूले हेरेको यिनीहरूले बोलेको देख्दा कस्तो होइन। गाइज, यो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है। अब र तपाईँहरूले सकेसम्म सहयोग गर्नुहोस्, म यति भन्छु। धन्यवाद।